इतिहास होइन नि।
दुई चारजनाको लिएपछि पछि हुन्छ नि त।
नमस्कार, हजुरको परिचय पाउँ।
हस्, प्रणाम। म अर्जुन प्रसाद वाग्ले, म श्रीकृष्ण प्रणामी सेवा समिति जिल्ला कार्य समिति मकवानपुर जिल्लाको अध्यक्ष।
यो अहिले भइरहेको स्थल चाहिँ कुन स्थल हो, कुन ठाउँ हो?
यो बागमती प्रदेशको राजधानी हेटौँडाको 8 नम्बर राजपानी कमानी भनिन्छ यसलाई। हामी अहिले यहाँ छौँ।
यहाँ चाहिँ के बन्दैछ समग्रमा भनिदिनुहोस् न।
यो एउटा निजानन्द प्रतिष्ठान धाम पार्क भनेर एउटा पार्कको चाहिँ अवधारणा गरिएको हो र विभिन्न ठाउँमा ऐतिहासिक पार्कहरू छन्, तर यहाँ चाहिँ ऐतिहासिक धार्मिक पार्क बनाउनुपर्छ भनेर धार्मिक पार्क बनाउने क्रममा चाहिँ हामी लागिपरेका छौँ।
यो कहिलेबाट सुरु भएको?
यसको सुरुवात त 2070बाट सुरु गर्नुपर्छ भनेर यहाँ मकवानपुर जिल्लाका तमाम प्रणामी सुन्दर साथहरू कम्तीमा हामी 15,000को सेरोफेरोमा मकवानपुर जिल्लामा प्रणामीहरू छौँ र हामीहरूले 70 सालदेखि नै यहाँ एउटा निजानन्द धाम पार्क भन्नेभन्दा पनि पहिला यहाँ चाहिँ गुरुकुलको एउटा स्थापना गर्नुपर्छ भनेर हामीले चाहिँ लागिपरेका थियौँ। त्यही अनुरूप 2070मा हामीले हेटौडाको हुप्रा चौरमा 108 श्रीमद् तारतम सागरको माध्यमबाट जुन धर्म प्रचार प्रसार सँगसँगै विकास निर्माणका कामहरू पनि अगाडि बढाउनुपर्छ भन्ने उद्देश्य राखेर जुन गरेका थियौँ, त्यसैबाट हामीले 2070बाट यसको कार्यक्रम सञ्चालन गर्न सुरु गरेका। यो लगभग 2027 सालतिरको कुरा होला। यहाँ एकजना सन्त विदुषी माता हुनुहुन्थ्यो, उहाँको नाम थियो सुन्दरबाई माता। उहाँले यो आफैले यो पैसा रकमतिर यो जमिन प्राप्त गर्नु किन्नुभएको थियो। त्यो जमिन चाहिँ उहाँले उहाँको गुरुजी हुनुहुन्थ्यो 108 जुगलदासजी महाराज, श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका संस्थापक अध्यक्ष पनि हुनुहुन्थ्यो र उहाँ गुरुजीकै स्मरणमा चाहिँ उहाँले नाममा चाहिँ यो जमिन गुरुजीलाई हस्तान्तरण गर्नुभयो र गुरुजीबाट चाहिँ उहाँ काठमाडौँमा बस्नुहुन्थ्यो र गुरुजीले नै मकवानपुर जिल्लाको सुन्दर साथीहरूले या भक्तजनहरूले यसको चाहिँ संरक्षण गर्ने भनेर मकवानपुर जिल्लाको नाममा उहाँले चाहिँ मकवानपुर जिल्लालाई प्रदान गर्नुभएको। र मैले यहाँ जुन जमिनको क्षेत्रफलको विषयमा पनि जानकारी गराउनु पर्ने हुन्थ्यो। लगभग हामीको 1 बिघा 18 कट्ठा हाम्रो जमिन चाहिँ आफ्नो नाउँमा भएको, संस्थाको नाउँमा भएको र हक भोगाधिकार प्राप्त भएको 13 कट्ठा सहित लगभग 3 बिघा 2 बिघा 11 कट्ठा चाहिँ जुन जमिन हाम्रो यो मातहतमा भएको र त्यसभन्दा पछिका संरचना बन्दै जाने क्रममा चाहिँ अब यहाँ अरू चर्चेर जुन चाहिँ मन्दिरले चर्चिएका जमिनहरू पनि हामीले प्राप्त गर्ने आश्वासन चाहिँ स्थानीय सरकारबाट प्राप्त भएको र यो जुन यहाँहरू आएर जुन दिव्य दर्शन टेलिभिजनबाट यसको प्रचार प्रसार गर्ने विषयमा यसलाई चाहिँ यहाँहरूले जुन छायाङ्कन गर्ने क्रममा यहाँहरू जुन बहिनीजी यहाँहरू आउनुभएको छ, यहाँहरूले चाहिँ यसलाई विशेष गरेर देश विदेशसम्म पुग्ने गरी यसका प्रचार प्रसार गरिदिनुहुन्छ भन्ने पनि आशा व्यक्त गर्दै म यहाँबाट अहिलेको लागि बिदा हुन्छु। हस्, धन्यवाद, प्रणाम।
सर्वप्रथम प्रणाम। मेरो नाम श्रीराम खतिवडा हो। म यस श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल जिल्ला कार्य समिति मकवानपुरको साङ्गठनिक उपाध्यक्ष तथा यस जुन बनिरहेको निजानन्द धाम पार्क र निजानन्द प्रतिष्ठानको संयोजक। यस पार्कको उद्देश्य भनेको यस पार्कको उद्देश्य यस श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल जिल्ला कार्य समिति मकवानपुर र निजानन्द प्रतिष्ठानको खास उद्देश्य भनेको ल धार्मिक पर्यटनलाई चाहिँ विकास गर्ने मूल यसको उद्देश्य हो र त्यसै उद्देश्य अनुसार हामीले यसलाई चाहिँ यस हेटौँडा उपमहानगरपालिका वडा नम्बर 8 बागमती प्रदेशको राजधानी र केन्द्रबिन्दु रहेको ठाउँ यो राजपानीलाई नै हाम्रो यसको जमिन यसै ठाउँलाई चाहिँ हामीले धार्मिक पर्यटन गर्ने उद्देश्यका साथ यसलाई हामीले विकास गर्दै गइरहेका छौँ र यसमा हामीले अहिले खासै गरी यस परमधाम झल्किने 8 सागर र यसै गरी हौजकोश तलाउ र साक्षात् परमधामकै दर्शन हुने किसिमको र धार्मिक पर्यटन पनि उद्देश्य पनि राखिने र अन्य देवी देवताका पनि मन्दिरहरू निर्माण गरेर अन्य बाहिरका सब सम्पूर्ण भक्तालु सुन्दर साथलाई पनि यहाँ आउन सक्ने वातावरण बनाउने र यस मकवानपुर जिल्ला अहिले चाहिँ बागमती प्रदेशको केन्द्रबिन्दुको रूपमा रहेको राजधानीको नजिकमा रहेको 2 किलोमिटर नजिक पनि रहेको र यसमा चाहिँ ल धार्मिक पर्यटनको विकास गर्नुपर्छ भन्ने मूल उद्देश्यका साथ हामीले यसपालि यो निर्माण कार्य तीव्रता साथ अगाडि बढाइरहेछौँ। र यसलाई मुख्य रूपमा नेपाल सरकार बागमती प्रदेश 3 का मुख्यमन्त्री आदरणीय मुख्यमन्त्रीज्यूको योगदान अनुसार हामीले यसबाट चाहिँ 2 करोड रुपियाँ प्राप्त गरेर पहिलो चरणमा हामीले यो बिल्डिङसहित यहाँ काम सुरुवात गरिरहेका छौँ। र अहिले खासै गरी यसको पूर्ण सम्पन्न गर्नको लागि यसको पूर्ण लागत भने 26 करोड 19 लाख 500मा यसो सम्पूर्ण पूर्ण डिपिआर अनुसारको यो कार्यक्रम यो निजानन्द धाम पार्क सम्पन्न हुनेछ। र यसले गर्दा मकवानपुर जिल्लाको विकाससहित यहाँको आन्तरिक पर्यटन र धार्मिक पर्यटनको विकास र यसमा भित्राउने उद्देश्य नै यसको खास रहेको छ। दिव्य दर्शन टेलिभिजनले हाम्रो यस निजानन्द धाम पार्कमा हेटौँडा 8 राजपानीमा आएर हाम्रा यस पार्कको विषयमा एउटा जिज्ञासा राखेर यहाँसम्म आइपुगिदिनु भएकोमा र यसमा चाहिँ हामी दिव्य दर्शन टेलिभिजनलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। र हामीले योभन्दा अघिल्लो कार्यक्रममा पनि गुगल मिट अन्तर्गत पनि विश्वभरिकामा एउटा प्रचार प्रसार पनि अभियान गरिसकेका छौँ र यो प्रचार प्रसारलाई चाहिँ अझ तीव्रता साथ दिव्य दर्शन टेलिभिजनले हरेक जनजनमा पुर्याइदियोस् भन्ने अनुरोध गर्दै म दिव्य दर्शन टेलिभिजनलाई र प्रस्तोता बहिनीलाई पनि हार्दिक आभार व्यक्त गर्छु। प्रणाम।
श्रीकृष्ण प्रणामी सेवा समिति जिल्ला मकवानपुरले 2070 सालमा 108 पारायणको आयोजना गरी यो सामाजिक र धार्मिक क्षेत्रलाई अगाडि बढाउने उद्देश्यले एउटा कार्यक्रम गर्नुपर्छ भन्ने सोच राखेर 108 पारायणको आयोजना गर्यो। त्यस पारायणबाट आर्जित रकमबाट के गर्ने त भन्दाखेरि हाम्रो श्रीकृष्ण प्रणामी सेवा समिति राजपानीमा रहेको जग्गामा धार्मिक पर्यटकको विकास गर्ने उद्देश्यले एउटा पार्क बनाउने भन्ने सोच अनुसार त्यतिखेरदेखि नै निजानन्द प्रतिष्ठान भनेर अगाडि बढ्दै पछि हामीले सेवा समितिले विभिन्न आर्किटेक्चर इन्जिनियरहरूसँग सम्पर्क गरेर एउटा गुरु योजना तयार गरेर नेपाल सरकार प्रदेश 3 मन्त्रालयमा विभिन्न तौर तरिकाबाट योजनाहरू पेस भयो। त्यसपछि उहाँबाट हामीलाई बजेट निकासा भएर आउने क्रममा निजानन्द धाम पार्क भनेर अगाडि बढ्यो। सोही अनुसार नै हामीले त्यसलाई अगाडि बढाइरहेका छौँ। श्रीकृष्ण प्रणामी सेवा समिति जिल्ला मकवानपुरको 18 जनाको समितिमा समितिका उपाध्यक्षलाई संयोजक राखिकन एउटा यो प्रतिष्ठान विकास समिति या चाहिँ निजानन्द धाम पार्क विकास समिति बनेको छ। त्यसमा पनि लगभग 18 जना सदस्यहरू हुनुहुन्छ। त्यसमा राजनीतिक वडा अध्यक्षदेखि लिएर विभिन्न सामाजिक क्षेत्रमा काम गरेका मान्छेहरूलाई समावेश गरेर एउटा प्रतिष्ठान या निजानन्द धाम पार्क विकास समिति बनाइएको छ, उपसमिति। त्यसले नै यो काम अगाडि बढाइरहेको छ। केन्द्रीय तर्फबाट भन्नाले राज्यको तर्फबाट जुन हाम्रो प्रदेश सरकारबाट जुन होइन हाम्रो संयोजकले भन्यो त्यो अनुसारको रकम हामीलाई निकासा भएर आइसकेको छ। केन्द्रीय समिति सेवा समितिले पनि हामीलाई आर्थिक रूपमा केही सहयोग गर्छु भन्ने आश्वासन प्रदान गरेको छ, तर हामीलाई तत्काल प्राप्त भइसकेको छैन र यो सबै भूमिका चाहिँ जिल्ला समिति मार्फत र स्थानीय सुन्दर साथीहरूको सहयोगमा यो काम अगाडि बढिरहेको छ।
यो हाम्रो निजानन्द पार्क यस्तो किसिमको पार्क होस् कि यो मकवानपुर जिल्लामा हामीले 8-9वटा यस्तो यो हाम्रो यो सहरीकरण हुँदै जाँदाको हाम्रो चाहिँ एउटा पर्यटकीय क्षेत्र पार्क बन्दैछ, अन्त पनि बन्दैछ, अरू अरूले बनाइरहेछन् भने यो चाहिँ हामी श्रीकृष्ण प्रणामी समाजले नै यसलाई चाहिँ एउटा चाहिँ यो आफ्नो श्रीकृष्ण प्रणामी समाजकै परिचय दिने गरी यो पार्क हामी बनाउँदैछौँ। यसबाट हामीलाई राज्यले पनि सहयोग गरिरहेछ र हामीले पनि विभिन्न अन्य ठाउँबाट पनि स्रोत जुटाएर यसलाई जुन हामीले 26-27 करोडको योजना जुन गुरु योजना बनाएका छौँ त्यसलाई हामीले बिस्तार क्रमशः बनाउँदैछौँ। यो पहिला यो भवनलाई सम्पन्न गरिसकेपछि यहाँभन्दा बिचमा हाम्रा पछि यहाँ तलाउहरू बन्दैछन्, यहाँ चाहिँ अरू विभिन्न चाहिँ संरचनाहरू बन्दैछन्। हाम्रो मास्टर प्लान पहिल्यै भइसकेको छ, त्यो मास्टर प्लान अनुसारले नै हाम्रो कार्यक्रमहरू चल्दै जान्छ र यसलाई हामीले 8-9वटा पोइन्ट मध्येमा यो चाहिँ पार्क मध्येमा यो पनि एउटा होस्, पर्यटकहरू सरर बजार घुम्दा यो हेटौँडा बजारको चाहिँ पार्क घुम्दाखेरि चाहिँ यो पनि एउटा स्पोट होस् भन्ने उद्देश्यले हामीलाई यसलाई हामीले बनाउन खोज्दैछौँ।
विशेष गरेर श्रीकृष्ण प्रणामी सेवा समिति नेपालमा तत्कालीन समयको राज्यको कानुन अनुसार 2023 9/5 मा दर्ता भएको धार्मिक संस्था 9औं स्थानको संस्था हो र यो श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल देशभरि नै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यसका शाखा उपशाखा जिल्ला कार्य समितिहरू गर्दाखेरि करिब करिब तपाईँको 85 को हाराहारीमा छन्।
भनेदेखि यसमा त्यो अन्तर्गत श्रीकृष्ण प्रणामी सेवा समिति मकवानपुरको आयोजनामा र मकवानपुरको योजनामा यो अहिले हामी जुन स्थानमा बसेका छौँ हेटौँडा उपमहानगरपालिका वार्ड नम्बर 8 स्थित राजपानी भन्ने स्थान हो र यसको नामाकरण गरिएको छौँ हामीले। तत्कालीन समयमा नामाकरण निजानन्द प्रतिष्ठान थियो भनेदेखि अहिले हाल आएर यसलाई निजानन्द धाम पार्कको रूपमा हामीले चिरपरिचितको रूपमा लिएर गएका छौँ र यो नेपालको पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्मको बीच बिन्दुमा पर्छ। महेन्द्र राजमार्ग 1034 किलोमिटर अन्तर्गत यहाँबाट पश्चिम जाँदाको लागि 634 किलोमिटर पर्छ भनेदेखि मेची पुग्नको लागि 400 किलोमिटरमा पर्छ र यो आन्तरिक र बाह्य पर्यटकको लागि यो उपयुक्त स्थान र हामीले केन्द्रदेखि नै यसलाई यो स्थानलाई यो जमिनलाई चाहिँ एउटा चाहिँ पर्यटकीय स्थल र धार्मिक स्थलको रूपमा चिरपरिचितको लागि अगाडि बढाउनु पर्छ भनेर यो चाहिँ केन्द्रदेखि लिएर जिल्लादेखि लिएर सबैले सबै सङ्घ संस्थाहरू मार्फतबाट नै यहाँ चाहिँ राज्यले पनि एउटा चाहिँ केन्द्रबिन्दुको रूपमा यसलाई लिएको छ र नेपाल सरकारले पनि विशेष गरेर बागमती प्रदेश सरकारले यो स्थानलाई यसको विकास पूर्वाधार विकास निर्माणको लागि विशेष योगदान पुर्याएको छ र साँच्चै नै भन्ने हो भनेदेखि सरकारको पूर्ण रूपले यसमा चाहिँ सहयोग हामीले पाएका छौँ। भनेदेखि श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल एउटा धार्मिकको रूपमा मात्र नभइकन पनि एउटा सामाजिक उत्तरदायित्व, विकास निर्माणको लागि मानवीय सेवा, स्वास्थ्य क्षेत्रमा र विभिन्न क्षेत्रमा हामीले काम गर्दै आएका छौँ। जसअनुसार विगतका दिनमा विनाशकारी भूकम्प 2072 को विनाशकारी भूकम्प अनि केही महिना अगाडि या एक वर्ष अगाडिदेखि जुन कोभिड-19 जसले गर्दाखेरि विश्व महामारीको रूपमा परिरहेको अवस्थामा पनि श्रीकृष्ण प्रणामी सेवा समिति नेपालले कृष्ण प्रणामी समाजको उसबाट चाहिँ तपाईँको मानवीय सेवा गर्दै आएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि श्रीकृष्ण प्रणामी सेवा समिति धार्मिक संस्था विश्वकै एउटा उत्कृष्ट संस्थाको रूपमा चिरपरिचित नै छ र तपाईँहरू जुन स्थानमा अहिले आएर यो छायाङ्कन गर्दै रहनु भएको छ, यहाँ विभिन्न जिल्ला सेवा समितिका अध्यक्ष, निर्माण समितिका संयोजकज्यू, हाम्रा केन्द्रीय सदस्यज्यूहरू र निर्माण समितिका सहसंयोजकहरू, सदस्यहरू विभिन्नले यहाँको बारेमा सायद मलाई जहाँसम्म लाग्छ तपाईँको बिचमा छायाङ्कनको बिचमा प्रस्तुत भइसकेको छ। र विशेष गरेर मकवानपुर जिल्लामा 2027 सालबाट यसलाई विधिवत रूपले एउटा चाहिँ 25 सालबाट विधिवत रूपले यो संस्थाको रूपमा चाहिँ जुन काम कार्य हुँदै आएको छ र विशेष गरेर यो स्थानलाई विकास पूर्वाधारको रूपमा लिनको लागि चाहिँ 2070 श्रीकृष्ण प्रणामी धर्म महोत्सव 2070बाट यसलाई चाहिँ हामीले करिबमा पनि 15 वर्षीय प्रयोजनाको लागि चाहिँ आयोजनाको लागि चाहिँ हामीले लिएका छौँ र यो क्रममा अहिले 7औं वर्षको रूपमा हामीले चाहिँ गइराखेका छौँ भनेदेखि विशेष गरेर अब यसको लक्ष्य र यसको अहिले तत्कालीन समयमा हामीले डिपिआर बनाउँदाखेरि 26 करोड लागतको थियो भनेदेखि अब बनाउँदै जाँदाखेरि 5-7 वर्ष अझ लाग्ने समय भएको हुनाले यसको लागत करिब करिब चाहिँ अरबको रूपमा पनि जान सक्ने हामीले चाहिँ लिएका छौँ। किनभने महँगीको अवस्था छ, यहाँ अहिले चाहिँ दिन प्रतिदिन महँगी बढिरहेको छ, विभिन्न चिज निर्माण सामग्रीहरूका चाहिँ सामानहरू चाहिँ तपाईँको मूल्य वृद्धि भइरहेको छ भनेदेखि यो पार्कभित्र रहेका सम्पूर्ण देवी दर्शन गर्न सक्ने स्थानहरू हामीले राख्ने एउटा जलाशय रूपमा चाहिँ हामीले चाहिँ जुन तपाईँको चाहिँ वाटर फ्लोरको लागि पनि तपाईँको विकास हुँदैछ भनेदेखि चिल्ड्रेन पार्कको रूपमा पनि यहाँ हुन्छ, धार्मिक क्षेत्रको रूपमा पनि यहाँ हुन्छ र बाह्य र आन्तरिक पर्यटकको लागि यहाँ महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने आयोजक समिति लगायत मैले व्यक्तिगत रूपमा पनि त्यो चाहिँ विश्वास लिएको छु र भोलिका दिनमा यसलाई पूर्ण रूपले सहयोग गर्नको लागि हामीले अपेक्षा गरेका छौँ। बागमती प्रदेश सरकार, नेपाल सरकार र विभिन्न सामाजिक सङ्घ संस्था, हेटौँडा उपमहानगरपालिका, जिल्ला समन्वयन समिति, ओडा कार्यालय, यस भेगमा रहेका मातहतमा रहेका सम्पूर्ण सङ्घ संस्थाहरू र स्थानीय बासिन्दा, यहाँ चाहिँ हाम्रा कृष्ण प्रणामी समाजका सम्पूर्ण उत्कृष्ट व्यक्तित्वहरूबाट पनि सहयोग प्राप्त भएको छ र निरन्तरता रहनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। यसलाई अहिले हामीले निर्माणको क्रममा के छ भनेदेखि विभिन्न रूपमा निर्माण क्रम हुँदै जाँदैछ। अब यसलाई निर्माण क्रमको रूपमा आर्थिक स्रोतहरू पनि जुटाउँदै जानुपर्ने हुन्छ। वार्षिक रूपमा हामीले यसलाई पर्यटन र यो निजानन्द धाम पार्कको लागि जिल्ला कार्य समिति, केन्द्रले र स्थानीय सङ्घ संस्थाले पनि यसलाई हेर्ने दृष्टिकोण चाहिँ विकास योजनामा र लामो अवधिसम्मको लागि विकास निर्माणको लागि बजेट छुट्टिँदै आउँछ। त्यो बजेट हामीले पूर्ण रूपले चाहिँ निर्माणको काममा लगाउँछौँ र चाँडोभन्दा चाँडो हाम्रो टार्गेट भनेको तपाईँको 70बाटको अवधारणा गर्दाखेरि 85सम्म यसलाई पूर्णता दिने लक्ष्य हो। सम्पूर्ण यसको जुन मास्टर प्लान हाम्रो तयारी भएको छ त्यो मास्टर प्लान तयारी गर्नको लागि त्यो लक्ष्य राखेका छौँ। त्यो अन्तर्गत अहिले 7 वर्ष बितिसकेको छ। अब 8 वर्षको बिचमा यसलाई पूर्ण रूपमा चाहिँ पूर्ण निरन्तरता पाउने भन्ने मैले विश्वास लिएको छु।
ऐतिहासिक पृष्ठभूमि चाहिँ यसको अलि लामो छ। धेरै पहिलादेखि नै यो स्थान हाम्रो सेवा समिति अन्तर्गत रहेको थियो। एकजना माता सुन्दरबाई भन्ने माताजी हुनुहुन्थ्यो, विदुषी, धर्म प्रचारक पनि हुनुहुन्थ्यो, उहाँ त्यागी ब्रह्मचारी पनि हुनुहुन्थ्यो र उहाँले यो जमिनमा एउटा आश्रम बनाएर बस्नुभएको थियो धेरै पहिला 2026 सालतिरको कुरा हो। र त्यसभन्दा पछाडि उहाँको धामगमन भइसकेपछि उहाँका गुरु जुगलदास महाराज हाम्रो कृष्ण प्रणामी सेवा समिति केन्द्रीय अध्यक्ष उहाँलाई प्रदान गर्नुभयो। उहाँले फेरि श्री कृष्ण प्रणामी सेवा समिति जिल्ला कार्य समिति मकवानपुरलाई यो हस्तान्तरण गर्दै आउनुभयो र यो जमिन त्यति बेलादेखि नै हाम्रो मातहतमा रहँदै हाम्रो भोगचलनमा रहँदै आएको छ। र अहिले आएर यसलाई हामीले यो हेटौँडा उपमहानगरपालिका वडा नम्बर 8 यो बिचमा नगरपालिकाको बिचमा पर्ने हुँदा यसलाई एउटा धार्मिक क्षेत्रमा को रूपमा विकास गरौँ भन्ने मान्यताले हामी 2070 सालदेखि नै यसलाई लागि पर्दै आइराखेको र तत्काल अब अहिले आएर हामीले चाहिँ यसलाई एउटा धार्मिक पर्यटकीय हिसाब किताब र यहाँ आवासीय हिसाब किताब पनि छ, जुन गुरुकुलको अघि नै पनि अलिकति साथीहरूले बताइसक्नु भएको छ। गुरुकुल लगायत यहाँ आश्रय स्थल र यो कृष्ण प्रणामी सेवा समिति मेची महाकालीदेखि लिएर गएर विदेश भारतदेखि अमेरिकासम्मका जति पनि पर्यटनको हिसाबले नेपालमा आउनुहुन्छ उहाँहरू सबै यहाँ आउन सक्ने वातावरण र उहाँहरूलाई आश्रम र बस्ने कम्तीमा यसलाई चाहिँ एउटा रमणीय स्थल बनाउने हाम्रो चाहना छ। र यो जुन अहिले जुन यो बागमती प्रदेशको राजधानी यो हेटौँडामा बन्नुभन्दा अगाडि यसको केही कुराहरू अलिक फरक थियो भने अहिले आएर हामीले यो चाहिँ नि बागमती प्रदेशको राजधानी पनि हेटौँडामा भएको कारणले यसलाई धार्मिक पर्यटकीय हिसाब किताबले पर्यटकहरू पनि देश विदेशबाट आउने पर्यटकहरू पनि चाहिँ यहाँ आउन सकुन् भन्ने मान्यतामा हामीले यसलाई पर्यटन राष्ट्रिय पर्यटन बोर्डमा पनि यसलाई अगाडि लान हामीले खोजिराखेका छौँ। यो राष्ट्रिय पर्यटनमा यो क्षेत्रलाई पनि मकवानपुर जिल्लामा वा यो बागमती प्रदेशमा जतिवटा पर्यटन क्षेत्रहरू छन् यसलाई पनि पर्यटन बोर्डमा हामीले दर्ता गरेर पर्यटकीय हिसाब किताबले अगाडि जानलाई हामीले खोजिराखेका छौँ। अब यो देश विदेशबाट आउने धार्मिक पर्यटकहरू सबैले यहाँ आएर अवलोकन भ्रमण गर्ने र बस्न सक्ने परिस्थितिको सिर्जना हुन्छ र यसको लागि हामीले अहिले बागमती प्रदेश सरकारसँग र हेटौँडा उपमहानगरपालिका र वडा नम्बर 8 विशेष गरेर हामीले वडा नम्बर 8 का जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू मार्फत पनि हामीले यसलाई चाहिँ सहयोग प्राप्त गरिराखेका छौँ र अगाडिका दिनहरूमा पनि यसको सहयोगको अपेक्षा पनि हामीले राखेका छौँ। राजनैतिक, सामाजिक, धार्मिक सबै क्षेत्रको सहयोगमा यो एउटा महत्त्वपूर्ण निर्माण हुनेछ। यो एउटा राष्ट्रिय गौरवको विषय पनि हुनेछ भन्ने हामीले सोचेका छौँ। यो बागमती प्रदेश मात्रै नभइकन सातैवटा प्रदेशका र यो नेपाल राष्ट्रिय गौरवको रूपमा चाहिँ यो ऐतिहासिक स्थलको रूपमा विकास गर्न हामी लागिराखेका छौँ। यसमा बन्ने कुराहरू धेरै छन्। अहिले हामी जुन सिम्टम हामीले थोरै कुराहरू हामीले सुरु मात्रै गरेका छौँ। यो अहिले 26 करोडको लागतमा साथीहरूले भनिसक्नु पनि भएको छ। 26 करोडको बजेटमा हामीले सुरु गरेका छौँ भने यो कालान्तरमा हामी अर्बौँको काम पनि यहाँ गर्नुपर्ने परिस्थितिहरू छन्। त्यसको लागि जोगाड आर्थिक रूपमा नेपाल सरकारसँग हामीले आशा गर्दै पनि गएका छौँ। नेपाल सरकारबाटै अहिले पनि लगानी को रूपमा अगाडि बढाएको छ। यसलाई हाम्रो कृष्ण प्रणामी समाज र नेपाल सरकार र बागमती प्रदेश सरकार र नगरपालिका र वडा समेतले यसलाई सहयोग गर्ने उहाँहरूले चाहना पनि देखाउनु भएको छ र हामीले आशा पनि गरेका छौँ। अब यो जुन अहिले हाम्रो यो टिभी दिव्य दर्शन आज आएर छायाङ्कन गरिदिनु भयो, यसमा हामीले खुसी पनि लागेको छ। यो प्रचार प्रसारको विषय पनि बनोस् र देश विदेशका सबैले यो कुराहरू निजानन्द प्रतिष्ठान मकवानपुरमा निजानन्द धाम पार्क, अहिले हामी जुन पार्क बनाइराखेका छौँ यो पार्क र यसभन्दा पछाडि यो निजानन्द प्रतिष्ठान हो, यसभित्र धेरै कुराहरू बन्ने कुराहरू पनि चाहिँ नि हाम्रा साथीहरूले पटक पटक बताइ पनि सक्नुभएको छ। यहाँ आश्रम बन्छ, धर्मशालाहरू बन्छन्, मन्दिर बन्छन्, गुरुकुल बन्छन्, यहाँ धेरै चिजहरू छन्, स्वास्थ्य केन्द्रहरू बन्छन्। यहाँभित्र धेरै कुराहरू हुने, यो प्रतिष्ठानभित्र धेरै कुरा हुने भएको कारणले अहिले हामी जुन एउटा पार्ट, यो पार्कको एउटा पाटोमा मात्रै सीमित अहिले सुरु गरेका छौँ र यसमा हिन्दू धर्मका सबै मठ मन्दिरहरू, देवालयहरू, देवताका मूर्तिहरू हामीले यहाँ स्थापना गर्ने यो कृष्ण प्रणामी सेवा समितिमा मात्र निहित नरहिकन यो सनातन हिन्दू धर्मभित्र पनि यो चाहिँ नि हाम्रो कार्यक्रम अगाडि जान्छ र यो सबैको लागि सबै धर्म, हिन्दू धर्मका सबै देवी देवताका स्थानहरू पनि चाहिँ यहाँ बन्छन् र सबैले आएर सबैको आस्थाको केन्द्र पनि यो बन्छ। यहाँ एउटा कृष्ण प्रणामीको महत्त्वपूर्ण पाटो भनेको के भने हाम्रो कृष्ण प्रणामीको परमधामको केही पार्टहरू यहाँ झल्किने खालका यो महत्त्वपूर्ण हुन्छ र त्यसभन्दा पछाडि धेरै कार्यक्रमहरू यहाँभित्र छ। अब अहिले यो छोटो समयमा सबै कुरा भन्न सकिँदैन, त्यसकारण यसबाट हामीले के बुझ्नुपर्छ भने यहाँ नेपाल अधिराज्यमा आउने पर्यटकहरू सबै यहाँ आउन सक्छन् र यहाँभित्र आइसकेपछि धेरै कुराहरू बुझ्न पाउने, प्रणामीको इतिहास बुझ्न पाउने, हिन्दू धर्मका धेरै कुराहरू चाहिँ बुझ्न पाउने। यो श्रीकृष्ण प्रणामी शुद्ध सनातन हिन्दू धर्म भएको कारणले हामीले हिन्दूहरूलाई पनि समेट्दै समेट्दै कृष्ण प्रणामीलाई पनि चाहिँ अगाडि बढाउँदै यो ठाउँ एउटा परिचयात्मक क्षेत्र नेपालको दोस्रो तेस्रो स्थानमा कृष्ण प्रणामीको रहनेछ। नौतन धामभन्दा पछाडिको यो 3 नम्बर प्रदेशमा नौतन धामभन्दा पछाडिको लगतै पछाडिको एउटा महत्त्वपूर्ण स्थानको रूपमा पनि बनाउने हामीले लक्ष्य राखेका छौँ। आज दिव्य दर्शनले हामीलाई यहाँ आएर यो एउटा बोल्ने अवसर र यो कार्यक्रमको भिजन लिने एउटा कार्य गरिदिनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्दै यो हाम्रो देश विदेशमा पनि चाहिँ यो कुराहरू प्रचार प्रसारमा जाओस् भन्ने कामना गर्दै म मेरो दुई शब्द यहीँ नै राख्छु। धन्यवाद, प्रणाम।
यो नवनिर्मित पार्कमा हामी उपस्थित भएका छौँ र श्रीकृष्ण प्रणामी युवा परिषदको मूल नारा छ दुर्व्यसन त्यागौँ सेवामुखी बनौँ भन्ने जुन एउटा हामीले स्लोगन लिएर हामीले देश विदेश हामी हिँडिरहेका छौँ, देश विदेश हामी प्रवेश गरिरहेका छौँ। र यसमा आज हामी श्रीकृष्ण प्रणामीको एउटा सानो म जानकारी गराउन चाहन्छु। श्रीकृष्ण प्रणामी युवा परिषदको जिल्ला कार्य समिति लगभग हाम्रो 50वटा जिल्लामा जिल्ला कार्य समिति अहिले सञ्चालित रहेको छ र त्यसै गरी हाम्रो इकाइ समितिहरू 200 को भन्दा माथि हाम्रो इकाइ समिति रहिरहेको अवस्थामा हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रा युवा परिचालित भइरहेको अवगत गराउन चाहन्छु। जस्तै युवा परिषदले विभिन्न सेवा समितिले गर्दै आइरहेको कार्यक्रममा होस्टेमाथि हैँसे गर्दै सहयोग गर्ने ठाउँमा कस्तो खालको सहयोग गर्ने अवस्था हुन्छ। अब अहिले मानवीय सहयोग जस्तै अहिले शीतलहर पीडितलाई न्यानो कपडा वितरण अभियान, विभिन्न यस्ता चाहिँ लकडाउनको बेलामा भोजन सेवाको अभियान, यस्ता अभियान लिएर आइरहेको कुरा म यहाँ जानकारी गराउँदै आज यो श्रीकृष्ण प्रणामी सेवा समिति मकवानपुरले जसरी हाम्रो यो राजपानीमा रहेको यो जमिनमा निजानन्द धाम पार्कको अवधारणा लिएर आएर यो अब निजानन्द धाम पार्क बन्दै रहेको अवस्थामा पहिलो चरणमा हाम्रो यो पहिलो ठेक्कामा एउटा भवन बन्दैछ। यो अति सुन्दर, अति मनमोहक छ र यसरी हाम्रो यहाँ अब सात सागरको अवधारणा छ, यहाँ डुङ्गा सहर छ, विभिन्न यस्ता रोमान्टिक कार्यक्रमहरू यहाँ बन्दैछन्। विभिन्न मठ मन्दिरहरूलाई पनि समावेश गराएर विभिन्न धर्मका धार्मिक क्षेत्रहरूका व्यक्तिहरूलाई यहाँ उपस्थित गराउन सकिने एउटा मूलभूत क्षेत्र बन्ने एउटा चाहिँ सुरुवात भइरहेको छ। र त्यसै गरी बागमती प्रदेश सरकारले पनि यहाँ धेरै लगानी लगाएर हाम्रो ठाउँमा यहाँ धेरै महत्त्वपूर्ण अरू चिज बन्न गइरहेको हुँदा सरकारको पनि यहाँ एउटा दायित्व बढी भइरहेको हुँदा यो हाम्रो यो क्षेत्र साँच्चीकै एउटा पर्यटक क्षेत्र हुनेछ। र मकवानपुर जिल्लामा भोलि धार्मिक पर्यटक क्षेत्र कहाँ कहाँ छ भन्दाखेरि सरकारले नै यो ठाउँलाई क्षेत्रगत गर्नेछ भन्ने जुन कार्य गराउँदै गराउँदै मलाई श्रीकृष्ण प्रणामी युवा परिषदको तर्फबाट दुई शब्द राख्नको लागि यहाँ शब्द समय दिएकोमा आयोजक परिवारलाई मुरी मुरी साधुवाद दिँदै मेरो पनि दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, प्रणाम।
खास यो निजानन्द धाम पार्कको हाम्रो लक्ष्य उद्देश्य भनेको चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ यो हाम्रो धार्मिक पार्कै हो। यसलाई धार्मिक पार्क भन्नाले घुम्न आउने होइन, यसमा चाहिँ खेल्न आउने मात्रै होइन कि यहाँ आएर हिन्दू धर्मको विषयमा, श्रीकृष्ण प्रणामी धर्मको विषयमा अध्ययन अनुसन्धान गर्नको लागि पनि एउटा हामीले छुट्टै म्युजियम र पुस्तकालयदेखि लिएर अनुसन्धान केन्द्र पनि स्थापना गर्ने र यसमा धार्मिक पर्यटन रूपमा विशेष गरी दक्षिण एसियाका हिन्दू धर्मावलम्बीहरू चाहिँ जुन नेपालमा घुम्न आउँछन् अरू पर्यटन चाहिँ गर्नको लागि, पर्यटन घुम्नको लागि, त्यो घुम्न आउँदाखेरि चाहिँ एउटा हेटौँडामा, बागमती प्रदेशको राजधानी हेटौँडामा पनि यो एउटा पार्क छ भनेर हेर्न आउन् र हिन्दू धर्म साथसाथै श्रीकृष्ण प्रणामी धर्मको विषयमा जानकारी गराउने उद्देश्य साथ चाहिँ यो हाम्रो यो पार्क निर्माण गर्ने हाम्रो अन्तिम लक्ष्य हो।
अब यस लक्ष्यमा चाहिँ हामीले चाहिँ खास टार्गेट कहाँ गरेका छौँ भनेदेखि हामीले स्थानीय निकायका वडा नम्बर 8 हेटौँडा उपमहानगरपालिका लगायत बागमती प्रदेशले हामीलाई धेरै सहयोग गरेको छ। यस सहयोगमा अब हाम्रो चाहिँ पर्यटन विकास बोर्डमा पनि यो हाम्रो धार्मिक पार्कलाई लिएर गएर चाहिँ राख्न सक्यौँ भनेदेखि निरन्तर रूपमा बजेट पनि आउने र नितान्त चाहिँ एउटा धार्मिक पार्क र धार्मिक अनुसन्धान केन्द्र बनाएर यसलाई चाहिँ गुरुकुल पनि लाने र धार्मिक पार्क पनि बनाउने, अनुसन्धान केन्द्र पनि बनाउने र हिन्दू धर्मको प्रबन्धन र लक्ष्य प्रबन्धन गर्ने र संरक्षण गर्ने मेन उद्देश्य हो यसको, यो पार्कको उद्देश्य।